Welcome back in my YouTube channel. मेरो युट्युब च्यानलको नाम हो सालु गौतम एन्टरटेनमेन्ट। हिजो चाहिँ म पोखराबाट चाहिँ काठमाडौँ आएँ अनि आएर थकाइ लागेको थियो अनि सावर लिएर फ्रेस भएर हामी चाहिँ सुतिहाल्यौँ। डिनर पनि लियौँ अनि त्यहाँबाट सुतिहाल्यौँ। सिम्पल डिनर लिएर सुत्यौँ हिजो हामीले। अनि त्यहाँपछिबाट आज चाहिँ बिहान उठेदेखिबाट मेरो काम बल्ल सकेको छ। अहिले चाहिँ दिउँसोको लगभग 3 बज्न आँटिसक्यो, बल्ल मेरो काम सक्यो। 3 लट त मैले कपडा मात्रै वास गरेँ अनि त्यहाँपछिबाट सावर लिएर अनि भर्खर म बसेको छु। खाना चाहिँ बाहिर चाहिँ कसै गाई ल्याएर कतापट्टि गाई पालेको छ कि गाई ल्याएर बाहिर के भन्छ चराइरहेको छ कि बाँधेर किलामा ठोकेर दाम्लो बाँधेर कि चराइरहेको छ, त्यही भएर चाहिँ गाई कराइरहेको छ। It feels like कस्तो राम्रो आवाज गाउँघरतिर बसे जस्तो फिलिङ्स आइरहेको छ घरिघरि गाई कराउँदा चाहिँ। एनिवे सबै कामहरू सकेर भर्खर बस्ने मौका पाएको छु। अब चाहिँ मेरो हल्का भिडियोहरू चाहिँ पेन्डिङमा छ, एडिट गर्नु छ, अब म एडिट गर्छु। अनि खाना मैले खाइसकेँ, अघि नै खाएँ, भोक लागेको थियो, हतार हतार काम गर्दा गर्दै खाना अलिकति खाइहालेँ। अनि त्यहाँपछिबाट मेरो कामलाई कन्टिन्यू गरेँ। फाइनली अब काम सब सकियो, चिया पनि खानु मन लागिरहेको छ, अब म चिया बनाएर खान्छु। अनि त्यहाँपछिबाट चाहिँ म भिडियो एडिट गर्न बस्छु अनि म रेस्ट गर्छु। एउटा भिडियो एडिट गरेर चाहिँ म रेस्ट गर्छु। मैले हिजो चाहिँ पोखरामा चाहिँ इन्टरनेट एकदम स्लो भएको कारणले चाहिँ मैले मेरो पोखरा जाँदाखेरिको अनि उहाँको भिडियो चाहिँ मैले अपलोड गर्नु पाइरहेको थिइनँ। अनि मैले हिजो काठमाडौँ आइसकेपछि चाहिँ पार्ट 1 र पार्ट 2 भनेर चाहिँ मेरो भिडियो चाहिँ मैले अपलोड गरेको छु, short trip during Nepali new year भनेर। तपाईँहरू चाहिँ सालु गौतम एन्टरटेनमेन्ट मेरो च्यानलमा गएर चाहिँ हेर्न सक्नुहुन्छ, कस्तो लाग्यो सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। अनि मन परेको खण्डमा लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला अनि युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला मेरो। अब म भिडियो एडिट गर्छु अनि त्यहाँपछिबाट चाहिँ सो उता सिटिङ रुममा चाहिँ बसेर एडिट गर्नु चाहिँ मलाई किन किन एक्लै हुँदाखेरि सिटिङ रुममा बस्नै मन लाग्दैन। बेलुका हस्बेन्ड आइसकेपछि चाहिँ त्यता बसेर चिया पिउन अनि खाजाहरू खान अनि गफ गरेर बस्नु एकदम रमाइलो लाग्छ। एक्लै हुँदा चाहिँ मलाई सिटिङ रुममा बस्नै मन लाग्दैन, क्लिन गरेर यत्तिकै छोडिदिन्छु। समटाइम त इभन म टिभी पनि हेर्दिनँ त्यति। टिभीको च्यानल बिहान हस्बेन्डले जुन लगाएर छोड्नुभएको बेलुका हस्बेन्ड आउने बेलासम्म नि त्यही हुन्छ। अनि मलाई जिस्काउनुहुन्छ, तिमीले आज दिनभरि टिभी हेरेन भनेर। म चाहिँ यही मेरो ल्यापटप अनि मेरो अर्को डेलको ल्यापटप पनि छ, कहिले चाहिँ म त्यसमा एडिट गर्छु भिडियो, कहिले यसमा गर्छु। पहिला पहिला चाहिँ मैले मोबाइलमै एडिट गर्ने गर्थेँ, अहिले चाहिँ मैले यो यसमा एडिट गर्छु मेरो भिडियो चाहिँ। तपाईँहरू चाहिँ कुन एपबाट भिडियो एडिट गर्नुहुन्छ, कुन भिडियो एडिटर के छ तपाईँहरूले त्यो पनि कमेन्ट बक्समा लेखिदिनु भयो भने चाहिँ मलाई सजिलो हुन्थ्यो, किनकि मलाई त्यति राम्रो आइडिया छैन एडिट गर्नुको लागि कुन एप युज हुन्छ भनेर। सो प्लिज तपाईँहरू कुन युज गर्नुहुन्छ मलाई त्यसको आइडिया दिन सक्नुहुन्छ कमेन्ट बक्समा लेखेर। अब एकछिन म एडिट गर्छु। मेरो चाहिँ एकछिन अब भाटभटेनी सुपर मार्केट जाने काम छ, हल्का ग्रोसरी अनि ग्रिन भेजिटेबल्स अनि गमला किनेर लिएर आउँछु अनि फ्लावर्सहरू लगाउनको लागि। अनि चाहिँ नर्सरीमा पसेर हल्का केही फ्लावरको प्लान्ट्सहरू पनि ल्याउने सोचमा छु। यो चाहिँ सामान ल्याउने ब्याग अलमोस्ट रेडी भइसक्यो। पानी पर्ला जस्तो गरेको छ, के गर्ने के गर्ने भएर दुविधामा परिरहेको छु, तर जान्छु म एकछिन नपर्ला सायद। कपडाहरू सबै उठाउँछु, अलिकति चाहिँ उठाएर लिएर आएँ, अलिकति बाँकी छ। माथि गएर त्यो कपडाहरू उठाएर लिएर आएर अनि त्यहाँपछिबाट म भाटभटेनी जान्छु। सो म चाहिँ भाटभटेनी गएर पनि आइसकेँ। ग्रोसरी सामानहरू चाहिँ अलिअलि सपिङ गर्नु थियो, त्यसैले त्यहीँ गएको थिएँ म। प्लस आउँदाखेरि बाटोमा चाहिँ फ्लावर्सहरू पनि किनेर लिएर आएको छु अनि त्यहाँपछिबाट गमला पनि किनेर ल्याएको छु।
भोलि चाहिँ म प्लान्ट गर्नेछु, त्यो बिरुवाहरूलाई चाहिँ म रोप्नेछु, त्यो पनि मिल्यो भने चाहिँ म भिडियो बनाउँछु। बाहिर एकदम हावाहुरी पानी गुडुङ गुडुङ गरेर आइरहेको छ। हिजो चाहिँ असिना पनि परेको थियो, तर आज पर्छ कि पर्दैन थाहा छैन, तर पर्छ जस्तै गरेको छ। Thanks God म चाहिँ टाइममा घर आइपुगेँ, पानीले मलाई भिजाएन। घर आएर म सामानहरू चाहिँ अर्गनाइज गरेर राख्दैछु। आजको भिडियो चाहिँ यहीँ एन्ड गर्नुपर्छ, अर्को भिडियोमा फेरि भेटौँला। Till then take care, bye. अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, सालु गौतम एन्टरटेनमेन्ट। अनि यो भिडियो कस्तो लाग्छ, राम्रो लागेको खण्डमा लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। Take care, bye